स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी मनोकामना इन्जिनियरिङ हाइड्रो पावर लिमिटेड अर्थात् MEHL को एनालाइसिस गर्नेछौँ। यो स्टकको प्राइसले चाहिँ 500 को टार्गेट चाहिँ प्राप्त गर्न सक्छ कि सक्दैन भन्ने कुराको जानकारी चाहनुहुन्छ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। र सर्वप्रथम हामी यो स्टकमा भएको इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्छौँ भने यदि तपाईहरूले चाहिँ यसमा अहिले बाइङ गरिसक्नु भएको छ भने तपाईहरूले चाहिँ यो स्टकलाई सेल अथवा होल्ड के गर्दा राम्रो हुनसक्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछौँ भने नयाँ बाइङका लागि पनि अहिले उपयुक्त समय हो कि होइन त्यसको बारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। अहिलेको समयमा हेर्ने हो भने पनि यो स्टक चाहिँ डाउन ट्रेन्डमा रहेको छ र यसले चाहिँ लोवर लो बनाउँदै झरिरहेको छ। अहिलेको लागि चाहिँ यो स्टकमा सपोर्टको कुरा गर्ने हो भने यो 381कै जोन नै सपोर्टको जोन रहेको छ। त्यस्तै गरी यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 500को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 675को लेभलमा चाहिँ यसमा दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र तपाईहरूले चाहिँ यसलाई लङ टर्मको लागि बाइङ गर्नुभएको हो भने यो स्टकको प्राइस चाहिँ 381को जोनभन्दा माथि नै रहेसम्म चाहिँ यो स्टकलाई होल्ड पनि गर्न सकिन्छ। तर यदि प्राइसले चाहिँ 381को जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गर्छ भने हाम्रो ट्रेडिङको रुल अनुसार चाहिँ यो स्टकलाई चाहिँ एसएल गर्नुपर्ने हुन्छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई सर्ट टर्मको लागि मात्रै बाइङ गर्नुभएको हो भने यो स्टकको प्राइस चाहिँ यो 500को जोनसम्म पुग्दाखेरि तपाईहरूको टार्गेट चाहिँ पुरा हुन्छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गर्न चाहनुहुन्छ भने यो स्टकको प्राइस चाहिँ करेक्सन भएर फेरि पनि यो 380को जोनतिर आउँछ भने यो लेभलतिर चाहिँ यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। तर यदि प्राइसले चाहिँ 381को यो जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गरेको अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ एक्जिट गर्नुपर्ने हुनसक्छ। यदि यो स्टकको प्राइस चाहिँ बढ्दै जान्छ भने यसमा पहिलो टार्गेट भनेको 500को लेभलमा हुनेछ भने यसमा दोस्रो टार्गेट भनेको 675को लेभलको हुनेछ।